सो सबैजनालाई स्वागत छ, सबैजना सबैजना सबैजना। ल धेरै दिनपछि मैले आज भ्लग गरिरहेको छु। अनि त्यही माथि फेरि हामीहरू कतै निस्किँदैछौँ, हामी दुईजना भएर। अहिले चाहिँ मैले बाइक निकालेको छैन, मेरो बाइक छैन, अनि सरको बाइकमा जाने भन्ने कुरा भएको छ तिलक सरसँग। कतै जाँदैछौँ तपाईँहरूले हामी एकैछिनमा देखाउँछौँ। मैले यहाँ हेलमेट माउन्टहरू बोकेर आइरहेको छु, ब्याग बोकिरहेको छु, ब्यागमा गगल्सहरू समथिङ त्यस्तै त्यस्तै छन्। अनि त्यही हो, आज स्याटरडेको दिन हामी आज ह्याङआउट हुँदैछौँ, सबैजनाले देखाउँछु, एकैछिनमा गरौँ। ल म चाहिँ यहाँ भक्ति टोला एकैछिन वेट गर्छु सरलाई, यहाँ आउँछु फोन गर्छु भन्दै हुनुहुन्छ केटा। Let's see, हेरौँ केटा हो के हुन्छ, एकैछिनमा देखाउँछु म। अहिले चाहिँ यहाँ भक्ति टोला वेट गर्छु म। म हिँड्दै घरबाट माथि हिँड्दै हिँड्दै यहाँ भक्ति टोलाको यहाँ बाटोनिर आइसकेँ। यहाँ हेर्नुपर्दा आज अलिअलि गाडी पुरै यता साइड साइडमा टक्क मिलाएर राखेको छन् कि आज नम्बर गाडीहरू अलि हुन्छ नि त, माहौल अलि छैन, कम छ भनौँ न अरू दिन जसभन्दा। त्यो एउटा एकैछिनमा भेटौँ ल। सो अलराइट एभ्री one, हामी चाहिँ अब सर र म भेटिसकेको छौँ। म चाहिँ सरको बाइक राइड गर्दैछु। अहिले चाहिँ जुन राइड गरिरहेको चाहिँ FZ V2, अनि FZ V2 कोबाट हामीले पर्सपेक्टिभ हेर्न सक्छौँ। हामीहरू अब यहाँ चाहिँ भक्ति टोलादेखि लेफ्ट लागेर हामी चाहिँ यता बिहार साइड रुप्दी साइडतिर लागिरहेछौँ। हाम्रो गन्तव्य अति नै रमणीय हुँदैछ। अनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु। If you haven't subscribe, subscribe गर्नुहोस् होइन, लाइक छोड्नुहोस् अनि एउटा कमेन्ट पनि छोड्नु होला। Thank you so much everyone. अहिले एकैछिनमा भेटौँ। हामी चाहिँ यहाँ माटेदेखि, ए माटे नै भन्छ यार यो ठाउँलाई, माटे हो यो। अब हामी चाहिँ अफरोड आउनुपर्छ, यहाँबाट जानुपर्ने यहाँबाट हो, यहाँबाट पिच सक्यो यहाँबाट चाहिँ। जे होस् अब यहाँ चाहिँ यहाँबाट यहाँ निस्किँदैछौँ एकैछिनमा। अब बाइक राइड देख्नुहुन्छ तपाईँले मेरो विशेष। ल एकैछिनमा भेटौँ ल। हामी चाहिँ यो टारीदेखि थोरै माथि आइसकेका छौँ। अनि बाटो हिलो भएको कारणले गर्दा चाहिँ हामीहरू पुरै हिलो हिलो भएको छ है। हेर्न सक्छ गाडीको हालत प्लस हाम्रो हालत यस्तै छ। हिलो केटा, हिलो हिलो, टु मच हिलो। तर हिलो रहेछ, अलि पानी थोरै परेको कारणले गर्दा नि होला पानी हिलो भइरहेछ। अलि पानी बेसी पऱ्यो भए चाहिँ सप्प खाल्थ्यो होला। अनि कोही कोही ठाउँमा त बाइकहरू यसो हेलमेट राख्छु यस्तो गरेर लेरे लेरे गरिरहेको थियो कि, अनि त्यसपछि खतम। तर हिलो हेर्नु न, यहाँबाट यताबाट फालेको हिलो यहाँबाट यहाँसम्म फाल्यो, त्यो बचेको हिलो मलाई यहाँ फालेको छ। यता त ढुस्नु भइसक्यो, ठिक छ, केही भएन। यात्राको मजा लिनेछौँ। प्लस हामीले हजुरहरूले कहाँ कहाँ पुग्छ भन्ने देखाउँदैछौँ। हामी चाहिँ यो टारीदेखि भनिसक्यो अघि माथि जाँदैछौँ। हामी यताबाट रतनमारी पुग्छौँ, रतनमारीबाट उता लेखातिर पुग्छौँ। अहिले म एकैछिनमा जानकारी गराउँछु कहाँ पुग्छु भनेर है। ल सो हामी चाहिँ अहिले रतनमारी आइसक्यौँ। रतनमारीबाट यो देखिएको एरिया चाहिँ सबु, त्यहाँदेखि यता चाहिँ बामरुक, अनि यता चाहिँ ऊ त्यो पारी टिमुरे हो। यो टिमुरेको तल पर्छ होला जहाँसम्म। ए रतनमारी बजार यो। हामी चाहिँ बाटो यस्तो खुली छ कि हिलो हिलो भइरहेछ। सरी यहाँ हुनुहुन्छ, हामी दुइटा भएर अब हाम्रो यात्रा कतासम्म छ भन्ने कुरा अहिले पनि हुन्छ नि त, क्युरियोसिटी लाग्न सक्छ तपाईँहरूले। हाम्रो यात्रा भनेको अब बिस्तारै नजिकिँदैछ साथीहरू। अब चाहिँ यसपछि हामीलेहरू देखाउँछौँ। अब यहाँ चाहिँ भर्खर जस्ट आएका छौँ हामी, लगभग 20 मिनट भयो होला आएको। हामी चाहिँ त्यहाँ जहाँबाट लास्ट स्टप लिएको थियौँ नि त त्यहाँबाट। त्यो अल अफ एभ्री वान, अहिले एकैछिनमा भेटौँ ल। सही हो, सही हो, सही हो। बास ल केटा, अब चाहिँ हामीले अब रतनमारी बजार हेर्नुपर्छ। ल त्यही हो, हेरौँ है। हिलो छ, हिलो हिलो, टु मच हिलो केटा हो, गाह्रो छ नि यार। ठिकतिर गयो होला है केटा। ओए डन पुरै डन भन्ने विषय।
ओहो नि बाटो त रेल रहेछ नि नानी, यताबाट जाने भनेको हो।
यही हो बाटो।
यो त सकिन्न, यतैबाट जाऊँ है घुमेर।
वरि अर्को छ उताको बाटो, अर्को छ बाटो।
बाटो त हेर रेल रहेछ। दिदी बाटो किन यस्तो गराउनु भयो है तपाईँ यार? बाटो बिगार्ने यार यतिको मान्छेले। ओ यहाँ त जेरी हालिरहने रहनु।
अनि लेखमा पाप मान्छे खान्छ नि त। तपाईँको बिगारेको सिंह
होइन होइन नजाने, अरे खुरी खेलिन्छ के फोकटमा किन खुरी खेल्ने, उता बाटो ठिक छ।
बुझ्थ्यो होला।
ल हामी चाहिँ फेरि अघिको ठाउँमा ब्याक हुँदैछौँ, अनि ब्याक भएर फेरि हामी चाहिँ त्यताबाट फेरि परबाट स्यालक्क जानुपर्ने हुन्छ। हामी चाहिँ आइसेट बाटो यार खतम रहेछ, पानी परिरहेको रहेछ यता केटा। आफ्नो घरतिर के कस्तो छ, पानी आएको कि नै भन्नु पऱ्यो, खबर गर्नु पऱ्यो। रतन मारे आउँदै थिएँ म, हामी भने भए हामी त्यही अनुसारले आउँथ्यौँ, गाह्रो भयो नि त। हेर्दै यो बाटो त्यो माकाडास किन यस्तो भयो है, गाह्रो छ गाह्रो गाह्रो। रतन मारे नि बजार देखाएर आएको र अब के भन्ने हो त अनि होइन।
आज तपाईँलाई नि
त्यति यो बजार अलि भए पनि उतातिरबाट हो थोरै। हामी चाहिँ यताबाट जाने हो गाइज गाइज। ए रन कस्तो लर्केको र सेरक्क हुन्छ र बाटो चाहिँ पुरै खोस्टी छ, यतातिर हुसुला दामी भएर नै बरु यस्तो बरु हिँड्न सकिन्छ रन, काल देख्ने जस्तो बाटो हुन्छ नि। अस्ति म यस्तैमा हाल्दाखेरि म ढाकमा जाँदाखेरि म फसेर यार मैले
अनि देखिन्न नि त।
हेर त यो बाटो, त्यही भएर हो क्या आठ कटाउने यत्रो गोलो छ अनि मजा आउँछ। अब पुरै अफरोड छ, हेरौँ हेरौँ। अब दाइले बाइक फेरि उडाउँदै जान्छ अघिल्लो टायर चक्का उठाएर, अस्ति उठाए जस्तै। यो त बाटो त रेल रहेछ के रन, किन यस्तो भयो त? जुनी जुनी हो त ए भरे।
गाडीले झन् हिलो गरेर दिन्छ क्या।
बाटो यस्तै छ यता त केटा, बिस्तारै हिँड्नुपर्छ है, बिस्तारै सेफ राइड सबैजना। मैले यति जिस्केर भनेको पनि चक्का उठाउँछु भनेर त खास त उठाउन मैले पिचमा भए त अँ भनेर अलिअलि ट्राई गर्नु हुन्थ्यो, तर यहाँ त्यसको लागि त डट बाइक हुनुपर्छ। ओए साथी धेरै लाग्दैन हाम्रो डेस्टिनेसनसम्म पुग्न, जस्ट 5 मिनट्स, त्योभन्दा बढी लाग्दैन। अनि चिसो छ नि हजुर, गाह्रो छ, गाह्रो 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 चिसो छ केटा यतातिर त। आमामा एक चिसो खान लागेको, घर बसी बसी हुन्छ नि गर्मी प्लस झ्याउ लाएर गिदी भयो, त्यो कारणले हामी यता आएको। नाइस बाटो चाहिँ अफरोड चलाउन राइड गरेपछि बल्ल हिलअप भइन्छ कि। आज फेरि आजको फर्स्ट डे नै फेरि होइन बाइक चलाइयो, फेरि सिधै तपाईँको चलाइयो कि। मैले आजको दिनमा बाइकै चलाएन कि, जे चलाएँ त्यही भएर हुन्छ नि। एक त मेरो पहिलो दिन प्लस तपाईँको बाइकको ह्यान्डलिङ सेट एकैछिन बिस्तारै टाइम लाग्छ कि, जति चलाऊ उति बस्न टाइम लाग्छ। एकैछिन ह्यान्डल एकैचोटि कन्ट्रोल गर्नलाई त डर लाग्छ कि होइन। मलाई यस्तो हल्का भित्रभित्र हुन्छ नि त, 10 to 15% जति अलि अनकम्फोर्टेबल लगाइहाल्छ कि अफरोड यताउति गर्दा। त्यही माथि फेरि हल्का हाम्रो यो एफजेड बाइकको फेरि पछाडिको टायर फेरि अलि फ्ल्याट हुन्छ, त्यो कारणले अलि स्लिपरी हुने टाइपको समस्या आउनसक्छ भनेर चाहिँ त्यो अनुसारले गइरहेको छ हामीहरू बिस्तारै सेफ राइड परिहरू। अब अलि यता आएपछि चाहिँ बाटो चाहिँ अलि ठिक छ कि, त्यस्तो हिलो सिलो भन्ने भनेको अनि एक दुई ठाउँ हुन्छ उनलाई, तर त्यस्तो हुँदैन। ढुङ्गाहरू यताउति छ क्या, ट्याक्क बसेको ठाउँ छ, हिलो त्यस्तो पाउँदैन अरू ठाउँ जस्तो अघि जस्तो। रतन मारेमा वाइल्ड हुन्छ पहिलेदेखि त्यस्तो देख्दैन। ओहो यहाँ त ल्यान्डस्लाइड भएर रहेछ नि त, यहाँ त कहिले गयो पहिरो पहिरो गएर नि बाटो छोडिसक्यो अरे। यहाँबाट यता चाहिँ वाइल्ड भिर छ यार खासमा, थाहा छ कि नै तपाईँलाई? खतरा भिर छ यहाँ, रुखहरूले गर्दा चाहिँ देख्दैन कि।
यहाँ चाहिँ अस्ति नै एक टाइममा हरि हिउँ परेको थियो कि घरको सबै छानाहरीदेखि लिएर बारी सारी सब हिउँ परेको थियो कि, खतरा हिउँ परेको थियो धेरै वर्ष पहिला। ल भयो होला त्यस्तै समथिङ 6-7 वर्ष पहिला यो पुरै डाँडैभरि पुरै सेतै भएको थियो कि। यिनी घरहरू हुन्छ नि यस्तो माथि माथि हिउँ देखिँदा त यस्तो दामी देखिएको कि है। हामी चाहिँ आएको यहीँ यो लोरी हो, लोरी अब गएर लोरी हेर्नुपर्छ, लोरीको भ्यू कस्तो भयो। लोरी अलमोस्ट आइसक्यो, 2 मिनटको कुरा हो, जस्ट 2 मिनट्स। यो चाहिँ लोरीको बस्ती हो, यहाँको घरहरू भन्नुपर्दा पसलहरू यहाँबाट स्टार्टिङ छ। अनि त्यही हो, यहाँ चाहिँ अब हामी चाहिँ एकैछिन अब पर्कनीबाट राखेर माथि निस्किनुपर्ने हुन्छ। यसो पसल छिर्ने हो र?
ठिक हुन्छ हामी
ल ल
काम पनि राख यार।
पोल्ने
3-4 वर्ष मैले सिस्नु देखेँ यार, अनि चेक गरेको अरे।
पोल हो, सिस्नाले पोल्छ। ल र हामी चाहिँ लोरी आइसक्यौँ। यहाँ चाहिँ यस्तो यस्तो बाइकको कन्डिसन हेर्दा हेर्दै हिलो मैलो यस्तै छ। यहाँको ठाउँ चाहिँ यही हो। हामी चाहिँ भर्खर हामी जस्ट टाइम, अनि हामी चाहिँ माथि जान्छ होला। अनि तपाईँहरूलाई भन्नुपर्दा यहाँ चाहिँ भ्यू चाहिँ कहाँको भन्ने कुरा, ऊ त्यहाँ यहाँ पनि छ क्या राम्रो ठाउँ, यहाँ तलको यो डाँडा, तर यहाँ जाँदैन होला अहिले। त्यहाँ चाहिँ मान्छे अलरेडी त्यहाँ बसिरहेको रहेछ एकजना चाहिँ, तर पनि नहो रहेछ। हामीले चाहिँ अब यस्तो खानेकुराहरू यहाँबाट लग्छौँ अनि त्यसपछि भेटौँला अहिले। ल अब हामी चाहिँ उहाँ जाने भयो। अब एकचोटि चाहिँ अहिले पहिला तल जाने उहाँ जाने कुरो भयो। अनि धेरै पहिला अहिले पहिलाको भ्लग मैले यहाँ पनि राखेको छु यहाँ माथिको। अनि if you haven't check होइन, you should have to check है। अब हामी चाहिँ तल जाँदैछौँ, अनि गएर अब त्यहाँ गएर म तपाईँहरूलाई सिन देखाउँछु उहाँको बारेमा। ल केटा हामी चाहिँ यहाँ यो आफ्टर लङ टाइम हेर, म त धेरै भयो यहाँ यो तलको ठाउँमा नआएको, त्यही भएर आज सरलाई नै यतै जाऊँ भन्ने कुरा भयो कि। यता पनि रहेछ बाटो। ल भगवती युवा क्लब रे, धरतीकोट हो कि के भनी भन्दो रहेछ यहाँ चाहिँ। उहु केटा ल डाँडामा फेरि बाइक चलाउनुको मजै छुट्टै छ, एक राउन्ड तलै पुगेर आउनुपर्छ कि क्या हो। उहु ओहो नि क्या किसिमको ठाउँ छ यार केटा हो, आमा नसक्नु। तर यहाँ पनि कुना झारिसकेको रहेछ, चिप्लो होला यार यहाँ त यार। तर पनि मुन्तिरसम्म त जाने हो फेरि। भगवान् please take care of us, तर चिप्लो नहोस् यार। एक गियरमै हालेछु यार, नचिप्लियोस् भनेर रन रहन्छ त्यति साह्रो, तर दुबई पनि रहेछ त्यही भएर। ल केटा हेर त्यहाँ कस्तो दामी छ ठाउँ, कसलाई के भनौँ र खै, के भनौँ र खै। ओहो नि ल यहाँको मोमेन्ट चाहिँ सब अल एबाउट हुन्छ नि त, पुरै हुस्सै हुस्सु छ यहाँ चाहिँ, बवाल छ ठाउँ चाहिँ। के माथि बस्नु कि हामी यहीँ बस्नु? हामी अस्ति आएर, अस्ति नै चाहिँ आएको थियो आउनुलाई, हामीहरू आएर चाहिँ यतानिर आगो बालेर दिउँसभरि मासु पोलेर खाएर गएको थियौँ। यहाँको चाहिँ यस्तो दामी छ, पुरै सल्लै सल्ला छ नि, पुरै धुपी सल्लो भएको कारणले चाहिँ दामी देख्छ कि यो ठाउँ चाहिँ। ल तर दामी छ यो ठाउँ है। कस्तो लाग्यो तपाईँलाई यो ठाउँ? यो सली बिरालो आगो बाल्नलाई भन्नु सोच्नुभयो होला, तर यहाँ आगो बल्छ कि नै भन्ने थाहा छैन। ओहो नि क्या मजा आयो। तर आज त यार नाइट क्याम्पिङ बस्ने जस्तो मन लागिरहेको छ, तर हामीसँग टेन्ट छैन। टेन्ट भएको भए चाहिँ हामी फिक्स क्याम्पिङ चाहिँ बस्थ्यौँ।
त्यो मजा आउँछ।
अनि तर यहाँ चाहिँ राम्रो छ यार, अति दामी छ कि यहाँ चाहिँ। सरले यहाँ यति कलेक्सन गर्दै हुनुहुन्छ यहाँ। अब यो चिसो चाहिँ छ, यो बल्छ कि नै भन्ने थाहा छैन, तर बल्दैन, बल्न त बल्छ होला यार, त्यति साह्रो चिसो पनि छैन, तर हल्का दाउराहरू पनि छन् त्यहाँ। अलिअलि हामीले कलेक्सन गर्दा चाहिँ यसो चिसो भएको खण्डमा चाहिँ गर्न सक्छौँ, तर आगो चाहिँ लाग्दैन जहाँसम्म अहिले चाहिँ लाग्दैन, किनकि पानी परेको छ, चिसो छ, हरियाली भएको कारणले चाहिँ आगो चाहिँ लाग्दै लाग्दैन। त्यो कुराहरू पनि सेफ्टी पनि सोच्नुपर्छ है हामीजना सबैजनाले। त्यही अल अफ you. यहाँ त यहाँ बनमा पुरै अनि सरले भयो अहिले खोजौँला रे।
कस्तो सिन आइरहेछ, तर क्यामेरा एङ्गल हल्का यस्तो ढल्के जस्तो भयो। म अलिकति सिधा हुनु चाहिँ हल्का यहाँ म यहाँ ब्याग माथि राखेर गरिरहेको छु। अब के गर्नु, यस्तै छ सिनहरू, तर के गर्नु यार, सिनहरू छुटाउनै मन लागिरहेको छैन कि केटा।
माथिबाट यहाँ त कागज मागेर लिनुपर्ने रहेछ होइन।
ल कागज त हामीसँगै भइहाल्छ नि अब एकैछिनमा। चस्मा लाउन पऱ्यो केटा हो, चस्मा। अब चस्मा अनबक्सिङ हुँदैछ यो चाहिँ। ल चस्मा धेरै दिनपछि 60.5। गाह्रो हो। ल कस्तो देखाएको छ यसो भनौँ है कि। ल ठिक छ, हामी चाहिँ यहाँ अब आएको चाहिँ यहीँ हो। रुकौँ है,
बाइक लिएर त्यहाँ राखेकै सही देखिन्छ मतलब भिडियो।
ओके रुक्ने बाइक लिएर आउँछ एकैछिन है। Hold up, hold up, hold up guys, hold up.
यहाँ यस्तो गर न, दुई भाइ लिएर कोताएर हान्नु
डाँडा काँडातिर हिँड्नुपर्छ है भनिदिइराख्नु मैले। रमाइलो छ त्यो चाहिँ। बाइक खेल्दै यो हुँदैछ हाम्रो, आगो बालेर यहाँ विशेष हुन्छ, विशेष प्रोग्राम। यहाँ आगो बलिसक्यो केटा। अब यस्तो हेर्न सरले त पुरै तपाईँ त पुरै तालै बनाइदिनु भयो है दाउराको त। हेर त पुरै 2-3 ताला भइसकेको छ यहाँ त। ल आगो खतरा बल्ने भयो केटा। यता बाइक छ अनि हामी यहाँ छौँ। यो सक्दैन नि फेरि गाह्रो।
ढुङ्गा उठ्न पर्छ
ल मौसम चाहिँ दामी छ यहाँको, हेर्नुपर्दा अति दामी सुन्दर सही छ। ल ल हामी चाहिँ अब कति 7 बजिसक्नु लागेको छ। अब हामी चाहिँ निस्किँदैछौँ। कति बज्यो यार, रियली एक्ज्याक्ट हेरौँ न टाइम होइन, एक्ज्याक्ट त हेर्नै पर्छ टाइम त। 6 बजेर 50 मिनट गएको छ है। 7 बज्न लागिसक्यो, तर अलि उज्यालो छ, उसु लाएर यस्तो छ, राम्रो भयो नि त। ठाउँ नै यस्तो राम्रो छ अनि किन नराम्रो होस् र त। बवाल छ नि ठाउँ त। ल आउनु जाउँ। ल हामी चाहिँ अब निस्किँदैछौँ यहाँबाट। अब माथितिर गएर यसो फोटोसोटो खिच्नुपर्छ, हामीले खिचेको पनि छैन यार, फोटो खिच्ने होला नि हो। ल यसरी फोटो हान्नुपर्छ माथि गएर केटा। ल उहु नाइस छ यार ठाउँ त, भ्यू त दामी हो नि यतिको त।
कुखुरालाई चोर्नु पर्ने त्यत्रो चर्न आउने
हेर त यो कुखुरा, हेर त कुखुरा चर्न आएको रन मर्ला रन।
ए।
उहु के छ गाइजहरू, यहाँ केटासँग भेट्नुपर्छ क्या अब। आमामा यहाँ त बवाल रहेछ नि ठाउँ त। के छ यहाँ फोटो खिचिनु काम भइरह। ए मेरा बा नसक्ने केटाहरूलाई हान्दै हान्दै फोटो हान्न नि के शर्माइरहेको त नि, शर्माउने होइन के, खिचिदिइहाल्ने हो। अनि सो अलरेडी यहाँको भ्यू हेर्नुपर्दा यस्तो बवाल छ कि। ए ल म थोरै सिनेमेटिक हालिदिन्छु है साथीहरू। ल So alright everyone, so सबैजनालाई हामी चाहिँ स्टिल लोरी छौँ। यहाँको दृश्य हेर्नुहोस् न यताबाट यहाँ भाइहरू पनि यस्तो भिडियो गरिरहेछन्, हामी पनि स्टिल भिडियो गरिरहेछौँ। अति दामी छ यो ठाउँ चाहिँ, भिजिट गर्न सक्नुहुन्छ all of you every one. So अति दामी छ कि अहिलेको बर्खा सिजन हरियाली प्लस यहाँको इन्भाइरोमेन्ट हुस्सुहरूको कारणले गर्दा चाहिँ राम्रो मौसम भएको छ। अनि यो कारणले गर्दा नि हजुरहरू घुम्न म चाहिँ रेकमेन्ड गर्छु। अनि त्यही हो, अल अफ you. हामी चाहिँ यहाँ एकैछिन केही समय बस्यौँ, रमाइलो भयो, जे जति देखाउन सक्यो त्यति नै हो होइन। अब चाहिँ हामी फर्किनुपर्छ, 7 बज्न लागिसक्यो। अनि हजुरहरूलाई जे जति देख्यौँ त्यति नै हो। जसले अन्तिम समय हेर्नुभयो, thank you so much every one भन्दै होइन, हामी चाहिँ यो भिडियोको लागि अन्त्य हुन्छौँ। त्यही हो, धन्यवाद, नमस्ते।